लिखितं मोक्षदक्षं सुभिक्षं गङ्गाङ्गं दिव्यलिङ्गं गजमुखविनुतं सान्नपूर्णा समक्षं वेदार्थं व्यासपीठं सुरमुनिसहितं शान्तिकान्तं सुखान्तं विश्वेशं चित्प्रकाशं श्रितजनवरदं काशीनाथं नमामि।
मनोबुद्ध्यहङ्कारचित्तानि नाहं न च श्रोत्रजिह्वे न च घ्राणनेत्रे न च व्योम भूमिर्न तेजो न वायुः चिदानन्दरूप शिवोऽहं शिवोऽहं चिदानन्दरूप शिवोऽहं शिवोऽहम्।
रूपमा पनि लैजानुपर्छ। पदार्थहरू लगायत अरू चाहिँ यहाँका लोकल नृत्यहरू, सांस्कृतिक।
अहं भोजनं नैव भोज्यं न भोक्ता चिदानन्दरूप शिवोऽहं शिवोऽहं चिदानन्दरूप शिवोऽहं शिवोऽहम्।
पिता नैव मे नैव माता न जन्म।
गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। रुद्रबहादुर बस्नेतज्यू, सबैले ताली बजाइदिनु होला। जारी छ। प्रमुख अतिथि र जिल्ला स्तरका अतिथिहरूको हामी अतिथि आसन ग्रहण गराउने पछि गराउने प्रतिबद्धता गर्दै म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। र आजको यस कार्यक्रममा सिम्ता स्तरका सम्पूर्ण माविका परहरू, भानु उच्च मावि बजेरी चौरका पर गणेश कुमार केसी, नेरा मावि लापुका पर दीपक सापकोटाज्यू, जीवनज्योति उच्च मावि काफलकोटका पर रेशम महताराज्यू, नेरा मावि आलीका पर काशीनाथ योगीज्यू, बागेश्वरी उच्च मावि राकमका पर कौशिला सिंहज्यू, भगवती मावि गान्द्राका पर कर्णबहादुर राणाज्यू, मावि डाँडाखालीका परज्यू, त्यसै गरी मावि काप्रीचौरका परज्यू, सिम्ता स्तरका सम्पूर्ण माविका परज्यू, उच्च माविका परज्यूहरूलाई आज कार्यक्रमको अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। सिम्ता स्तरका सम्पूर्ण सामुदायिक वनका अध्यक्षज्यूहरू बहादुर बस्नेतज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी सहकारी संस्था सुर्खेतका अध्यक्ष दिनेश चपाईज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। 4वटा दर्ता भएका भलिबल टिमहरूमध्येमा 14 जना टिम क्याप्टेनहरू आइपुग्नु भएको छ र 4 जना आइपुग्नु भएको छैन भन्ने खबर आएको हुनाले बाँकी 4 जना टिम क्याप्टेनहरूलाई चाँडोभन्दा चाँडो हाम्रो मञ्चमा सम्पर्क गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी सिम्ता स्तरका सम्पूर्ण स्वास्थ्य चौकीका प्रमुखज्यूहरूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। महिला स्वयंसेवीका अध्यक्षज्यूहरूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण प्रावि, निमावि, मावि र उच्च माविका विशेष अध्यक्षज्यूहरूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहणको यो क्रम वरीयतामा तलमाथि पर्न सक्छ, म क्षमा प्रार्थी छु। त्यसै गरी सिम्ता स्तरका सम्पूर्ण गाविस सचिवज्यूहरूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी इलाका प्रहरी चौकी राकम, प्रहरी चौकी आली, बजेट चौर र प्रहरी चौकी देउली आगरी गाउँका सुरक्षा प्रमुखज्यूहरूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो आजका प्रमुख अतिथि आउँदै हुनुहुन्छ मदन पौडेल, जिल्ला विकास समिति सुर्खेतका लेखा अधिकृत मदन पौडेल प्रमुख अतिथि आउँदै हुनुहुन्छ। उहाँलाई पछि म आसन गराउने छु, मैले जानकारी गराउन चाहन्छु। त्यसै गरी नेकपा एमाले सुर्खेतका अध्यक्ष ध्रुव साईज्यू अतिथिको रूपमा आउँदै हुनुहुन्छ। यसै गरी नेपाली काङ्ग्रेस जिल्ला कार्य समिति सुर्खेतका सदस्य वीरेन्द्र राउतज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। प्राविधिक रूपमा वरीयता तलमाथि परेको छ, म क्षमा प्रार्थी छु पुनः। यसै गरी एकीकृत नेकपा माओवादीका सुर्खेतका सदस्य चित्रबहादुर हमालज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यसै गरी हाइभेलु सुर्खेतका प्रमुख हरिवदन अधिकारीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। उहाँहरू आइरहनु भएको छ भन्ने मैले जानकारी पाएको छु। यसै गरी इमेज च्यानलका पत्रकार इन्द्रजित खड्काज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। कार्य समितिका सभापति अशोक केसीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। पर्यटकीय रूपमा सञ्चालन भइरहेको धार्मिक पर्यटकीय मेला कोटेश्वर धार्मिक मेला कार्यक्रममा पाल्नुभएका सम्पूर्ण अतिथिगणहरू, सम्पूर्ण भक्तजन महानुभावहरू, खेलाडी बन्धुहरू र यहाँ उपस्थित सम्पूर्ण जनसमुदायहरूलाई स्वागत मन्तव्य राखिदिनु हुनको लागि म कोटेश्वर मन्दिर विकास प्रबन्धनका सचिव समरबहादुर सिंहज्यूलाई म स्वागत मन्तव्यको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
गण्यमान्य विभिन्न संस्थाबाट आउनुभएका गणजनहरू, साथै आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरू, सम्पूर्ण महानुभावलाई मेरो तर्फबाट स्वागत तथा धन्यवाद गर्न चाहन्छु। साथै आज 2072 साल फागुन 24 गते यस कोटको थुम्को पर्यटन विकास केन्द्रको आयोजनामा जो शिवरात्रि मेला सञ्चालन हुन गइरहेको छ, त्यसको लागि हजुरहरू टाढा टाढाबाट आफ्नो कामलाई काम थाती राखेर जो यहाँ आउनुभएको छ, त्यसको लागि म सदन मेरो व्यक्तिगत तर्फबाट र म यो कोटेश्वर महादेवको गाउँ कार्य विकास कार्य समितिको सचिवको तर्फबाट सङ्कलन गरेर यहाँसम्म हामीले त्यो कार्य गरिरहेका छौँ। त्यसको लागि एउटा सहज सदस्यले मलाई खुसी लागेको छ र कार्यक्रम अलिकति छोटो र समय अलिकति कम भएको हुनाले र म यस आजको यो कार्यक्रमलाई श्रद्धापूर्वक स्वागत गर्दै यस मञ्चबाट बिदा हुन्छु। हस्त, धन्यवाद।
बिसी र रिता बिसी चाँडोभन्दा चाँडो। र अतिथिगणहरू आसन ग्रहण गरिदिनु हुन जिल्ला विकास समिति सुर्खेतका लेखा अधिकृत मदन पौडेलजीलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। मदन पौडेलज्यू र सँगसँगै ब्याज र फुलमाला अर्पण गरिदिनुको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन संस्थागत क्षमता विकास अधिकृत हाइबेलु सुर्खेत हरिमदन अधिकारीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। हरिमदन अधिकारीज्यू। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन नेकपा एमाले जिल्ला कमिटी सुर्खेतका अध्यक्ष ध्रुव कुमार साईज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। ध्रुव कुमार साईज्यू। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन एकीकृत नेपाल कम्युनिस्ट पार्टी माओवादी सुर्खेतका सदस्य सचिवालय सदस्य चित्रबहादुर हमालज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। कम्युनिस्ट पार्टी माओवादी क्रान्तिकारीका प्रमुख तथा प्रतिनिधिज्यूलाई म अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सम्पूर्ण अतिथिगणहरू, सम्पूर्ण भक्तजनहरू र यहाँ पाल्नुभएका सम्पूर्ण महानुभावहरूलाई स्वागत गीतद्वारा स्वागत गरिदिनु हुन म प्रेम सानो सोनी र रिता विशीजीलाई म अनुरोध गर्न चाहन्छु।
रम्न अनि रमाउन जाऊ कोटेश्वरमा, सँगै मर्ने कसम खाऊ कोटेश्वरमा, हातै जोडेर बिन्ती चढाउँछु म पनि, केही न केही त पाऊ कोटेश्वरमा, केही न केही त पाऊ कोटेश्वरमा।
हजार पाहुनाको मन जित्ने गन्तव्य बनाऊ, हजार पाहुनाको मन जित्ने गन्तव्य बनाऊ, मनै छुने सिम्ताको टप्पा उस्तै मन्तव्य बनाऊ, मनै छुने सिम्ताको टप्पा उस्तै मन्तव्य बनाऊ। सिमतालीको पहिचान हो यो कोटेश्वर, सिमतालीको पहिचान हो यो कोटेश्वर, त्यसैले त अति सभ्य र भव्य बनाऊ।